भाइ नमस्ते, भाइको नाम के होला?
नमस्ते, मेरो नाम राइफलम्यान गौरव तामाङ।
ए, आज को को आउनु भएको छ तपाईँले भेट्नको लागि?
मेरो दाई, भाउजू अनि दिदी आउनु।
ए, आफ्नै दाइ हो?
हजुरहरू सबैजना प्लिज आफ्नो टेन्टमा गइदिनु होला।
हजुर।
ए, उहाँ पनि लाहुरे नै हो?
हजुरहरूको चाहिँ उताबाट 1RGR, 2RGR,
हजुर, उहाँ चाहिँ क्विन्स Gorkha सिग्नल्सको सर्भिङ
ए
QGE,
ल्यान्स कर्पोरल।
ए ओके, ल तपाईँ चाहिँ दाइ हो?
हजुर।
कुन भाइ हो तपाईँ चाहिँ?
म चाहिँ पक्का चाहिँ मेरो कजन भाइ हो, आफ्नै फुपूको छोरा हो।
ए, कति खुसी लागेछ लाहुरे भएर आउनु?
एकदमै खुसी। जस एउटा के अरे एउटा नयाँ फ्यामिली मेम्बर एउटा हाम्रो गोर्खालीमा आउँदाखेरि
अनि हजुरहरूको आफ्नो कार्यक्रम चेक गर्दै
ए
एकदमै खुसी छु।
जानुहोस्। अब एकछिनमा हाम्रो प्रोग्राम सुरु हुन लागिरहेको छ।
ए राइट, भाइ चाहिँ कुन पल्टन पढ्नुभएको छ?
180।
ए, वान आर रोजेकै?
सानो प्रोग्राम, त्यसपछि हामी लन्चको लागि चाहिँ हामी प्रस्थान गर्नेछौँ।
ओके, ल त तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you.
अर्को भाइ पनि हुनुहुन्छ, भाइको नाम चाहिँ के हो?
मेरो नाम तुलास तामाङ।
ए, अनि कति खुसी हुनुहुन्छ आज?
एकदमै खुसी।
के जेला पढ्नु भएको हो?
हजुर, के हजुर, रोजेको।
रोजेकै हो? किन के जेला रोज्नुभयो त नि?
अब त्यस्तै स्पेसिफिक रिजन त छैन।
छैन है, खुसी हुनुहुन्छ?
हजुर, फर्स्ट चोइस।
फर्स्ट चोइस नै हो? हजुर, यो पासिङ आउट परेड भएपछि यहाँ हामी भानुभक्त स्क्वायरमा आएका छौँ। यहाँ चाहिँ मिट एन्ड ग्रिट कार्यक्रम भइरहेछ। एकजना भाइ हुनुहुन्छ र उहाँले चाहिँ आफ्नो बोजू हुनुहुन्छ के हो, उहाँलाई गोर्खा ओढाएर welcome गर्नुभएको छ।
हजुर,
अनि भाइको नाम चाहिँ के हो?
मेरो नाम हिमाल थापा हो।
ए, उहाँ बोजू, राइट।
हजुर, बजै।
अनि गोर्खा ह्याट त उहाँलाई लगाइदिनु भयो है, कतिको प्राउड हुनुहुन्छ आज?
छोरा नाति।
एकदमै प्राउड छु सर।
हो, ल यो चाहिँ बिएबीएसमा हामी फेसबुकमा हाल्छौँ। अनि हजुरलाई चाहिँ कति खुसी लागेछ आफ्नो नातिलाई देख्दा?
बेसरी बेसरी खुसी लाग्छ बाबु।
ए
मेरो नाति माथि माथि जाओस्, अगाडि बढोस्, माथि माथि होस् है।
ए तपाईँ पनि लाहुरे नै हो?
हो, बाजे पनि हो, छ बाजे पनि छ, तर हिँड्न सक्दैन, नेपालमै छ बाबु।
ए हो। ए, अनि नातिलाई देख्दा कति खुसी हुनुहुन्छ?
म बेसरी खुसी लाग्छ बाबु।
हो? ए ओके, ल भाइ चाहिँ कुन पल्टन पऱ्यो अहिले?
म चाहिँ क्विन्स गोर्खा सिग्नल।
ए, सिग्नल्स परेको हो। ल त अनि बोजूलाई के भन्नुहुन्छ त?
बजेलाई अब आइदिनु भयो, अब टाइम अब एकदम प्राउड मुमेन्टमा आफ्नो आफन्तहरू देख्दा चाहिँ एकदम खुसी लाग्यो।
ए ओके, ल त कङ्ग्रेचुलेसन भाइ, thank you.
हस्, thank you.
अब यहाँ एउटा ग्रुपमा आएको छु र एकजना भाइ हुनुहुन्छ, धेरै माला लगाउनु भएको छ, उहाँ पक्का नेता जस्तै यहाँ हुनु भएको छ। उहाँलाई भेट्नको लागि धेरै आउनु भएको रहेछ र उहाँसँग कुराकानी गरौँ। भाइको नाम के होला?
मेरो नाम चाहिँ युनम गुरुङ।
हो, को को आउनु भएको छ आज भेट्न?
हजुर, आज अङ्कलहरू, मम्मी, बाजे बोजूहरू, बाबा।
ए हो, राइट।
हजुर,
यहाँ चिनेको सापहरू पनि देख्दैछु। अनि कति खुसी हुनुहुन्छ त?
एकदम नआएन पछि अब एकदम रमाइलो।
ए, मान्छे पनि साह्रै ह्यान्डसम, साह्रै अग्लो हुनुहुँदो रहेछ त है।
हजुर, ट्रेनिङ रमाइलो भयो, दुःख नि भयो, रमाइलो पनि भयो।
ट्रेनिङ कस्तो भयो? ए हो, अनि कुन पल्टन अहिले तपाईँ?
म चाहिँ क्विन्स गोर्खा सिग्नल।
सिग्नल्स हो?
हजुर,
सिग्नल्स किन रोज्नुभयो?
अब मामा पनि त्यही हुनुहुन्छ। अब उहाँ अब हल्का टेक्नोलोजी अब सिक्नु मन थियो, त्यो भएर।
ए हो, ए ल त ल, गोर्खा मेजर भएर जानु होला। अब आजभोलि त लेफ्टिनेन्ट कर्नल पनि भएको छन्, सिग्नल गर्नु भएको छ नि है।
हजुर, Thank you.
आशीर्वाद छ भाइलाई। हजुर, धेरै रमाइलो भइरहेछ आज यहाँ चाहिँ पासिङ आउट परेड सकेपछि भाइहरूलाई welcome गर्दै हुनुहुन्छ। तपाईँहरू बिएबीएसको फेसबुकमा हुनुहुन्छ। बहिनीको नाम चाहिँ?
हजुर, मेरो जुना राई।
ए, उता नाता के पर्छ?
मेरो भाइ हुनुहुन्छ सुशील।
ए भाइ हो, आफ्नै भाइ?
हजुर हजुर, होइन, मामाको छोरा हो।
ए राइट। अनि कस्तो लाग्यो त उहाँलाई आज परेडमा देख्दा?
एकदमै धेरै प्राउड फिल भएको छ होइन, सम्पूर्णलाई, उहाँलाई मात्रै होइन, सम्पूर्णलाई हेर्दाखेरि होइन प्राउड फिल भएको छ एकदमै।
ए ए तपाईँ पनि लाहुरे नै हो?
नो।
ए ओके, राइट, ओके। भाइको नाम चाहिँ के हो?
मेरो नाम चाहिँ पवन मगर।
ओके, किओ ज्याला पढ्नु भएको छ। उता अर्को भाइ?
मेरो नाम चाहिँ सुशील।
ए, किओ ज्याला नै हो?
हजुर।
राइट। किन किओ ज्याला? उत्रै उत्रै भाइ हुनुहुन्छ, अलिकति भाइ अग्लो हुनुहुँदो रहेछ होइन, किन रोज्नुभयो किओ ज्याला?
हजुर। किओजेआर, म चाहिँ ड्राइभिङप्रति अलिक इन्ट्रेस्टेड छु, प्लस किओजेआरमा इन्ट्रेस्ट छ, त्यो भएर अलिकति
ए ओके, ल त चिना जस्तै गोरो हुनुहुँदो रहेछ।
किओजेआर।
अल the best.
हजुर, thank you.
ल भाइको चाहिँ ट्रेनिङ कस्तो भयो?
राम्रो भयो सर।
राम्रो भयो?
हजुर।
किओ ज्याला फर्स्ट चोइस।
हजुर सर।
ओके, हुन्छ, thank you very much.
Thank you.
अब फेरि भाइहरूसँग कुराकानी गरौँ। भाइको नाम?
हजुर, मेरो चाहिँ निर
कतिको खुसी हुनुहुन्छ आज?
एकदम खुसी।
कुन युनिट पढ्नुभयो?
म 1RGR।
One RJ किन रोज्नुभयो त?
हजुर,
वान आरजे किन रोज्नुभयो त?
1RGR। मलाई चाहिँ इन्फेन्ट्री लाइन नै मनपर्ने, त्यही भएर।
ए okay, thank you very much. अनि उता भाइको नाम चाहिँ के हो?
मेरो प्रेम घरतीमगर।
एकदम प्राउड हुनुहुन्छ आज?
हजुर, एकदमै धेरै।
राइट। कुन पल्टन पढ्नुभयो? आरजे नै हो?
हजुर, म पनि 1RGR पढेँ।
किन वान आरजे रोज्नुभयो त?
1RGR मेरो हजुरबाबा पहिले इन्डियन आर्मीको 6 RGR हुनुहुन्थ्यो, त्यही भएर म पनि आरजिआरमा जान मन लाग्यो।
ए ल त ट्रेनिङ चाहिँ कतिको साह्रो थियो?
ट्रेनिङ मलाई त्यति साह्रो लागेन, तर एकदम रमाइलो इन्जोय गर्दै कट्यो भनौँ।
ओके, ल त thank you very much.
Thank you.
नमस्कार हजुर।
हजुर, बिएबीएसको फेसबुकमा हुनुहुन्छ। हजुरको नाम चाहिँ?
मेरो नाम मेजर धन राई हजुर।
उता को पर्नुभयो नि?
मेरो नाति।
ए नाति हो?
हजुर, कृष्ण हाँग।
नातिलाई कति समय बाद भेट्नुभयो त?
थुप्रै हजुर। कति महिना कति भयो? धेरै भयो, धेरै नै भयो।
ए तपाईँ पनि पल्टने?
हजुर, पहिला म सामरीजातको।
कुन पल्टनको हुनुहुन्छ? ए नातिलाई के भन्नुहुन्छ त नि?
हजुर, नातिलाई धेरै बधाई दिन्छु, आशीर्वाद दिँदैछु।
ए अनि भाइको नाम चाहिँ के हो?
मेरो नाम कृष्ण हाङराई हो।
बाजेलाई कति समय बाद भेट्यो त?
समय चाहिँ अलिक थाहा भएन, तर धेरै समयपछि भेटेको।
हो?
हजुर।
ओके, बाजे जस्तै ह्यान्डसम हुनुहुँदो रहेछ होइन?
हजुर,
राइट, कुन पल्टन पर्यो?
म क्युजी इन्जिनियर।
ए क्युजी।
हजुर
राइट, क्युजीमा त दुःख हुन्छ नि, रेडी हो?
हजुर, रेडी छु।
हो, म पनि क्युजीकै हो।
हजुर,
क्युजीमा गएर के ट्रेड गर्छु जस्तो लाग्छ?
म चाहिँ मेरो इच्छा भनेको चाहिँ डिजाइनिङ ड्राफ्टम्यानमा छ, त्यो चाहिँ धेरै नै इच्छा छ त्यो डिजाइनिङ गर्नुमा।
हो, भनेपछि निकै चाहिँ बुद्धिमानी हुनुहुँदो रहेछ होइन, निकै ब्रिलियन्ट हुनुहुँदो रहेछ होइन?
पढाइ रिलेटेड अलिक छु, तर फिजिकल्ली चाहिँ अलिकति ठिकै।
ए कति पढेर आइयो त?
मैले +2 सकाएर आएको।
ए उता चाहिँ बोजू।
हजुर, मेरो बुझ्नु।
अनि नातिलाई के भन्नुहुन्छ त बोजू?
प्रगति गर्नु, प्रगति गर्नु भन्नु पर्यो।
ए तपाईँ पनि पल्टन घरमा बस्नुभयो?
पल्टन घर त बसिएकै छ भन्नुपर्छ यहाँ आएपछि।
ए ओके, ल त रमाइलो गर्नु होला है त।
हजुर, हस् हजुर, धेरै धन्यवाद हजुरलाई।
हुन्छ, Thank you हजुरलाई, thank you.